यतिखेर हाम्रो बीचमा नेपाल कम्युनिस्ट पार्टी एमालेका नेता शेरबहादुर तामाङ हुनुहुन्छ। तामाङजी,
हजुर,
तपाईँलाई नेपाली भाषा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
अब तपाईँको पार्टीमा पनि समानुपातिकलाई लिएर लफडाहरू आयो, ईश्वर पोखरेलहरूले असहमति व्यक्त गर्नुभयो, किन यस्तो अवस्था आयो मलाई बताउनुहोस् त।
धन्यवाद। खास गरी अब समानुपातिकको जुन मर्म, जुन उद्देश्य, जुन सिद्धान्त र पुरानो अलिक खारिएका राजनीतिक दलहरूले तुलनात्मक रूपमा विगतदेखिका पाठहरू सिक्दै यसको मर्म भावना अनुसारै आफ्नो अब छनौटहरू गरिएको छ। पहिला अब यो समानुपातिकको बारेमा विगतमा प्रश्न नउठेको होइन, नेपाली कांग्रेस, एमाले जस्ता दलहरूमाथि पनि प्रश्न उठेकै थियो। तर यिनीहरूले समयक्रममा धेरै चिजहरू सच्याउँदै सिक्दै पनि आए। तर केही व्यक्तिहरूका निजी विचारहरू आफू नपर्न अथवा आफ्ना कोही मान्छेहरू नपर्दाखेरि पार्टीभित्र पनि लाइक डिसलाइक हुन्छ नै, र केही मान्छेहरू परेन भने असन्तुष्टता हुन्छ, मेरो परेन अथवा मेरो फलानु परेन, फलानु पार्टीका फलानु नेता योग्य क्षमता भएकै मान्छे हुन् तर ऊ चाहिँ परेन भन्ने के असन्तुष्टि रहन्छ। तर हामीले त्यसको मर्म भावना अनुसारै गरिएको छ र त्यसमा धेरै यसपटक एकदमै ठुलो असन्तुष्टि त्यस्तो चाहिँ हामीले पाएका छैनौँ। केही नेताहरूको निजी
होइन, तपाईँले चाहिँ चुनाव हारेका होइन, पार्टीमा पनि उपसभापतिमा पराजित भएको, उपाध्यक्षमा पराजित भएका मान्छेहरूलाई ल्याउनु भयो क्या? अलिकति तपाईँहरू परिवर्तन चाहनुहुन्न कि नयाँ अनुहारहरू ल्याउनुपर्छ, युवाहरू ल्याउनुपर्छ बढी? खास गरी अब रामबहादुर थापा बादल किन चाहियो, पद्म अर्याल किन चाहियो, गुरु बराल किन चाहियो फेरि पनि?
अनि व्यक्तिमा भन्दा पनि अब कतिपय हामीले संसदीय राजनीतिमा पार्लियामेन्टभित्रको एउटा सशक्त भूमिकाको हिसाबले पनि केही नेताहरूलाई त्यहाँ पठाउनु पर्ने हुन्छ र अन्य केही सीमित नेताहरूको छनौट त्यस कारणले गरिन्छ कि उहाँहरूको त्यहाँ आवश्यकता रहन्छ, पार्लियामेन्टमा एउटा सशक्त भूमिकाको आवश्यकता खोजिन्छ र ठिक छ उहाँहरूलाई प्रत्यक्षतर्फ पठाउँदा पनि हुन्थ्यो होला अथवा निर्वाचन नलड्दा पनि हुन्थ्यो होला भन्ने केही प्रश्न त रहन्छ केही व्यक्तिहरूको हकमा त्यो ढङ्गले हो।
होइन, प्रत्यक्षमा गयो भने हुन्थ्यो, चुनाव जितेर आयो भने हुन्थ्यो भन्नेहरू छन्।
त्यही त त्यस्तो केही प्रश्न रहन्छ। तर पनि अब पार्टीको आवश्यकताले एउटा पार्लियामेन्टभित्रको पार्टीको एउटा सशक्त भूमिकाको लागि उहाँहरू आवश्यकै रहन्छ भन्ने हिसाबले पार्टीभित्रको एउटा निर्णय हो। त्यसो हुँदा पात्रको विषयलाई गएर केही केही पात्रहरूको विषयलाई लिएर जाँदा हो, त्यही त केही केही पात्रहरूको विषयलाई लिएर जाँदा बहस हुन सक्छ, तर हामीले तुलनात्मक रूपमा त्यसको मर्म भावना अनुसार नै हामीले गऱ्यौँ र विगतमा हामीमाथि पनि धेरै ठुल्ठुला प्रश्न हुन्थ्यो, तर यसपटक भने हामीले त्यो प्रश्नलाई अलिकति कम गर्न सफल भएका छौँ।
होइन, पात्रको विषयमा बहस भयो नि त, होइन, पात्रको विषयमा चर्चा सुरु भयो।
तर यद्यपि प्रश्नै नभएको होइन, हामीमाथि पनि केही प्रश्नहरू छन्।
तर राष्ट्रिय स्वतन्त्र पार्टीले भनिसकेको छ हामी परिवर्तन गर्छौँ नामहरू, होइन, सच्याउँछौँ भनेर उनीहरूले त भने नि।
अब पहिला हामीले योभन्दा अगाडि खास गरी तपाईँको चाहिँ हामीले 64 सालमा चाहिँ हामीले त्यस्तो परिवर्तन गर्ने, तलमाथि गर्ने, माथिको तल सार्ने, तलको माथि सार्ने होइन, त्यो खालको विधि थियो। तर त्यो चाहिँ अति नै भयो, यो चाहिँ राम्रो भएन। यसले चाहिँ के भयो भने फेरि पनि तपाईँको चाहिँ पहुँचवालाहरूको चाहिँ बोलवाला बढ्यो भनेर यो चाहिँ अहिले बन्द सूची भनेरै त्यो जसको लिस्ट चाहिँ पेस गरेर तल सही गरेर पेस गर्यो त्यसमा फेरबदल हुँदैन। र यो बेकारको वाहियात कुरा हामी सच्याउँछौँ, के गर्छौँ, उसो गर्छौँ। त्यसो भए कस्तो हुन्छ भने हो निर्वाचन
त्यसमा फेरबदल हुँदैन, जस्तो तपाईँले त कानुन पनि बुझ्नु भएको छ, संविधानको कुरा गरेको।
हुँदैन। निर्वाचन विधिले चाहिँ होइन, विधिले के भन्छ भने तपाईँको चाहिँ त्यो क्लस्टर मिलेन, केही गरी क्लस्टरमा भनेअनुसारको सङ्ख्या मिलाएको छैन, महिला सङ्ख्या पुर्याउनु पर्नेमा पुरुष सङ्ख्या बढी हो होइन, हो त्यस्ता ठाउँ यदि त्यस्तै छ भने निर्वाचन आयोगले त्यस्ता केही केही ठाउँ अब त्यो सच्याउनु दिन्छ। अर्को एउटा उम्मेदवार स्वयंले फिर्ता लियो भने लिने हो। अब उम्मेदवार स्वयंले फिर्ता लिने भने चाहिँ उसलाई दबाब दिएर फिर्ता लिन लाउने, अर्को कोही पहुँचवालालाई राख्ने कुरा हो, यो त झन् झन् अर्को ब्लन्डर हुन्छ। त्यसो भएको कारणले त्यो क्लस्टर नै मिलेको छैन, तलमाथि सङ्ख्या नै तलमाथि भयो, महिलाको सङ्ख्या पुगेन वा अब त्यहाँ अल्पसङ्ख्यक पुगेन, दलितको सङ्ख्या पुगेन, अर्को क्लस्टरको सङ्ख्या बढी भयो भने त्यस्तो मिलाउन चाहिँ त्यो स्वाभाविक हुन्छ। त्यो चाहिँ अब निर्वाचन आयोगले त्यो पनि दिन्छ। तर तपाईँको चाहिँ व्यक्ति कसैलाई उम्मेदवारी फिर्ता लिन लाउने, दबाब दिने, अर्को पहुँचवाला राख्ने कुरा त फेरि यो त अर्को ब्लन्डर हुन्छ। सम्भवतः त्यतातर्फ दलहरू जान पनि सक्दैन र अर्को फेरि तपाईँको चाहिँ सच्याउने नाममा अर्को फेरि पहुँचवालाहरू चाहिँ आफ्ना चाहिँ मान्छे भनेर सोझा सिधा एकजना इमान्दारलाई झिक्न लाउने होइन, जबरजस्ती झिक्न लाउने अनि अर्को पहुँचवाला राख्ने खालको स्थिति बन्छ। त्यसैले यो सच्याउने भनेर जनतालाई भ्रम छर्नु चाहिँ बेकारको कुरा हो, यो आवश्यक छैन,
सचिनको लागि गाह्रो छ निर्वाचन आयोगको मापदण्ड अनुसार।
गाह्रो छ। त्यो चाहिँ बन्द सूची हामीले, मैले भने नि 64 सालमा चाहिँ लगभग त्यस्तो पनि भयो होइन, तपाईँको चाहिँ तल माथि सार्ने एकदम चाहिँ होइन, कसलाई अब पहुँच भएकोलाई स्वाटै माथि ल्यायो बनायो, अनि पहुँच नभएकोलाई पुछारतिर हालिदियो, अब तिमी भएन भनिदियो, यो खालको स्थिति 64 सालमा थियो। र त्यो बढी नै विकृति भयो भनेर त्यस पछाडिदेखिको हामीले बन्द सूची चाहिँ निर्वाचन आयोगले पनि एउटा विधि बनायो, त्यो लिस्ट बनाएर बन्द सूची भनेर, त्यो बन्द सूची भनेकै तल सही गरेपछि बन्द भयो क्या, त्यो फेरि खोल्न पाइँदैन, कुरा यही हो। त्यसो भएको कारणले त्यो चाहिँ सच्याउने भन्ने कुरा चाहिँ जनतालाई भ्रम छर्ने कुरा हो। यस्तो भ्रम चाहिँ कुनै पनि राजनीतिक दलले नछरोस् भन्ने म चाहिँ चाहन्छु।
अब मेरो प्रश्न तपाईँलाई कहाँनिर भन्दाखेरि अब तपाईँहरू चुनावमा गठबन्धन गर्ने भनेर भनिरहनु भएको छ, काङ्ग्रेससँग तपाईँहरूको कुरा भइराखेको छ, नेपाली कम्युनिस्ट पार्टीसँग कुराकानी भइराखेको छ होइन? अब तपाईँहरू के गठबन्धन गरेर जाने हो चुनावमा?
अनि हामीले खास गरी नेपाली कम्युनिस्ट पार्टीसँग गठबन्धनको कुरा चाहिँ हल्ला मात्रै हो, योतर्फ हाम्रो बहस चर्चै छैन, योतर्फ हामीले सोचेको पनि छैनौँ। अब जहाँसम्म हामीले खास गरी तपाईँको चाहिँ यो राष्ट्रिय सभाको चुनावको सन्दर्भमा चाहिँ अहिले अब कुराकानी भएको देखिन्छ, के गर्ने भन्ने सन्दर्भमा अब ठ्याक्कै यही गर्ने भन्ने कुनै टुङ्गो लागिसकेको
राष्ट्रिय सभाको निर्वाचनमा तीन दल मिल्ने, कांग्रेस, एमाले र नेपाली कम्युनिस्ट पार्टी।
होइन, यो पटक्कै होइन, यो बाहिरको समाचारमा हामी भर नपरौँ होइन, हामी यसतर्फ छैनौँ होइन। तर अब अलिकति वेभलेन्थ नेपाली कांग्रेस र एमालेको बिचमा राष्ट्रिय सभाको चुनावमा जान सक्ने सम्भावना छ र अरू सन्दर्भमा चाहिँ अरू टाइम बाँकी छ, हामी त्यो बारेमा धेरै हामीले अहिले सोचिसकेका छैनौँ। र यद्यपि पनि फेरि खास गरी अहिलेको चुनाव त प्रष्ट हो, तपाईँको चाहिँ देश डढाउने र देश बनाउने बिचको लडाइँ हो। यो लडाइँमा तपाईँको चाहिँ बनाउनेहरूको बिचमा हामी मिलेर जाउँ त भन्ने कुरा यदि भइहालेछ भने त्यसमा कुनै अनौठो मान्नु पर्दैन।
होइन, तपाईँहरू भनिरहनु भएको छ देश चलाउने र देश बनाउनेहरूको बिचको द्वन्द्व र विवाद हो, चुनाव प्रतिस्पर्धा हो होइन? तर देश चलाउनेहरू कांग्रेस एमाले भित्रै छ भन्छन् फेरि मान्छेहरू। राष्ट्रिय स्वतन्त्र पार्टीको भनाइ त्यही छ, बालेन शाहको भनाइ त्यही छ, रवि लामिछानेको भनाइ त्यही छ।
निकाल्नुहोस् होइन, त्यो त हामी पनि एमाले भित्र कोही कार्यकर्ता होइन, कोही मूर्ख मान्छेहरू हुन्छन् नि त होइन, काङ्ग्रेसभित्रै नै होलान्, नेपाली कम्युनिस्ट पार्टीभित्र पनि होलान् होइन। यदि त्यस्ता मान्छेहरू छन् भने अनुसन्धान गरौँ, त्यस्ता मान्छेहरूलाई त हामी त तत्काल पार्टीबाट निष्कासन गर्छौँ, देखाइदिनुहोस्। हाम्रो पार्टीमा ती मान्छेहरू रहँदैन, देश डढाउने मान्छेहरू एमालेमा रहँदैन। हामी चाहिँ त्यस्ता मान्छेहरूलाई एमाले भित्र एमालेको सदस्य बनेर एमालेको नेता बनाएर राख्छौँ।
तर तपाईँहरूको भनाइ थियो नि त, एमालेको भनाइ थियो विगतमा, अब राष्ट्रिय स्वतन्त्र पार्टीसँग पनि सहकार्य गर्ने भनेर तपाईँले भन्नुभएको थियो, त्यो सम्भव छ चुनावमा?
होइन, उहाँहरूको यो पछिल्ला गतिविधिहरू खास गरी मूलत भदौ 24 त्योभन्दा अगाडिदेखि पनि उहाँहरूको गतिविधि चाहिँ बढी त्यो उत्तेजना फैलाउने, आक्रामक हुने, गाली गलौजमा उत्रिने होइन। नेपाली शब्दकोशमा जति पनि गालीका शब्दहरू छन् सायद कुनै पनि शब्द प्रयोग गर्न उहाँका कार्यकर्ताहरूले छोडेका छैन होला। त्यसो भएको हुनाले त्यो खालको गर्दा समाजलाई मतलब एकीकृत गर्ने भन्दा समाजलाई विभाजित गर्ने तर्फको उहाँहरूको चाहिँ पार्टीका आम कार्यकर्ताहरूको त्यस्तो खालको स्वभाव शैली देखिन्छ, जसको कारणले गर्दा सम्भवतः अब त्यसको रिफ्लेक्सन पर्यो होला भदौ 23-24तिर। त्यस पछाडि भदौ 24 गते जुन ढङ्गले अब रविजी बाहिर निस्किनुभयो, त्यसले समाजमा परेको प्रभाव र असर अहिले पनि अब तपाईँको चाहिँ त्यसलाई क्षति त्यसको चाहिँ उ गर्न सकिँदैन, पुर्न सकिँदैन। त्यसो भएको हुनाले उहाँहरू जुन ढङ्गले पछिल्लो कालमा यो देशका चाहिँ देशलाई समाप्त गर्ने, देशलाई आगो बाल्नेहरूसँग बिस्तारै बिस्तारै उहाँहरू लसिने र त्यसकै नेता बन्छु भनेर अगाडि जानेतर्फ उहाँहरू बढेका कारणले अहिले हामी त्योतर्फ हाम्रो कुनै सोचाइ देखेन। पछि केही केही निर्वाचनपछि उहाँहरू सुध्रिनुभयो, देश बनाउनेतर्फ अगाडि आउनुभयो होइन। यो अनेक खालका चाहिँ समाजलाई विशृङ्खलित गर्ने, समाजलाई चाहिँ विध्वंस मचाउने, समाजलाई डिभाइड गर्ने तर्फै उहाँहरूको चाहिँ लाइन अगाडि बढिरह्यो भने त त्यस्तो पार्टीसँग त सहकार्य हुने सम्भावना देखिँदैन।
अब सहकार्यको कुरा गर्दा चुनावमा छ नि दलहरू एक्लै जान नसक्ने अवस्थामा किन पुग्यो भन्नुहोस् त, कारण के हो?
होइन, किन निस्किँदैनन् र दलहरू त सबै राजनीतिक दलहरू होइन, जनता बिचमै पुग्नेछन्, निर्वाचनमै जानेछन्। निर्वाचन जहिले होला, निर्वाचनको अर्को विकल्प छैन फेरि पनि, होइन? मुलुकको निकास भनेको निर्वाचन नै हो। त्यसो भएको कारणले अब दलहरू जान्छन्। यद्यपि दलहरू बिचमा आफ्ना आन्तरिक द्वन्द्वहरू छ। नेपाली कांग्रेस अहिले आफ्नो आन्तरिक द्वन्द्वमा फसिरहेको पनि देखिन्छ। एमाले हामीले महाधिवेशन गऱ्यौँ, हामी पनि थियौँ, हामी पनि अब आन्तरिक रूपमा महाधिवेशनमा हामीले दुईटा समूह बनाएरै चुनाव लड्यौँ। यद्यपि पनि हामीले त्यो कुरालाई महाधिवेशन मार्फत छिनोफानो गऱ्यौँ र सबै नेताहरूको व्यवस्थापन गर्ने र सबैलाई पार्टीभित्र अटाएर जाने कुरामा हामी सहमत भएरै अगाडि बढिरहेका छौँ। अब यस्तो स्थितिमा अब ठिक छ, आफ्नो आन्तरिक काम कारणहरूको कारणले गर्दाखेरि फिल्डमा जाने, कार्यक्रम गर्ने, अब निर्वाचन सम्बन्धी जनतालाई सुशिक्षित गर्ने कुराहरूमा अलिक कमी भएको होला, जसको कारणले गर्दा अलि निस्केनन् कि भएनन् कि भन्ने जस्तो चाहिँ पर्न गएको देखिन्छ।
अब जान जाँदै चुनाव त हुन्छ, एमाले भाग लिन्छ होइन?
होइन, हामीले तपाईँलाई थाहा छ नि त, हामी सर्वोच्च अदालतमा हामीले रिट बुझाएका छौँ संसद पुनर्स्थापनाको। हाम्रो पार्टी अध्यक्षले अस्ति एउटा सार्वजनिक कार्यक्रम मार्फतै भनिसक्नु भएको छ, जे हो फैसला गर्यो सर्वोच्चलाई, हामीले त्यही भनेका छौँ, सार्वजनिक हामीले भनेका छौँ कि अब पुनर्स्थापना भए पुनर्स्थापना गरिदियो, यदि पुनर्स्थापना नहुने हो भने नहुने भनिदियो, एउटा टुङ्गो लगाइदियो। त्यो वर्षौँ झुलाउने कुरा यो जायज हुँदै हुँदैन कुनै पनि कुरामा। अदालती प्रोसेसमा गएर कुनै एउटा मान्छेले चाहिँ आफ्नो रिट दिन्छ, आफ्नो मुद्दा दिन्छ, अनि त्यस पछाडि त्यो मान्छे मर्ने बेलासम्म पनि तपाईँ मरिसक्छ तर फैसला हुँदैन भन्यो भने त त्यो त न्याय त हुँदैन। त्यस भएले न्यायको हिसाबले अदालतले जे गर्ने हो छिटो फैसला गरिदियो। तर पनि अब निर्वाचनको प्रक्रियाहरू आरम्भ भइसकेपछि तपाईँलाई थाहा छँदैछ, नेकपा एमाले समानुपातिक सूची बुझाएको छ। नेकपा एमाले भनेको छ कि 20 गतेभित्र क्षेत्रीय कमिटीहरूले होइन, प्रतिनिधि सभा निर्वाचन क्षेत्रीय कमिटीहरूले त्यसको सिफारिस गर, त्यस पछाडि 22 गतेभित्र जिल्ला कमिटीले गर, त्यसपछि 24 गतेभित्र प्रदेश कमिटीले चाहिँ केन्द्रमा पठाऊ भनेर यो प्रक्रियामै एमाले छ। प्रक्रियाभन्दा बाहिर, संविधानभन्दा बाहिर एमाले हिँड्दै हिँड्दैन। तर यद्यपि पनि अब सर्वोच्चको फैसला चाहिँ छिटो आउनुपर्छ भन्ने हाम्रो कुरा हो। हामी प्रक्रियामा प्रवेश गरेका छौँ। यसबाट के गर्छ एमाले भन्ने कुरा तपाईँले स्वतः बुझिहाल्नु।
होइन, पछिल्लो समय न्यायमूर्तिमाथि जुन आक्रमण भइराखेको छ, तपाईँले कसरी हेर्नु भएको छ होइन? अदालतमाथि, न्यायमूर्तिमाथि, अब न्यायमूर्तिहरूलाई त झोलीको ट्याग पनि लगाउन थाले मान्छेहरूले, किन यस्तो भइराखेको छ? तपाईँ त कानुन मन्त्री भइसकेका व्यक्ति।
होइन, न्यायमूर्तिको त के कुरा भयो र होइन, न्यायमूर्ति बन्ने त्यत्रो सर्वोच्च अदालत होइन हरू अब सिद्ध्याए, जलाए, डढाए, धेरै अदालतहरू डढाए होइन। जहाँ जहाँ चाहिँ केही व्यक्तिहरूका, खास गरी केही व्यक्तिहरू केन्द्रित मुद्दाहरू थिए, तिनै ठाउँहरू जलाइएको छ अनि तिनै फाँटहरू जलाइएको छ। यसले त त्यसको अनुसन्धान त जरुरी छ नि। त्यसो भएको हुनाले न्यायमूर्तिमाथिसम्म चाहिँ जहाँसम्म केही व्यक्तिलाई लक्षित गरेर कसैले आरोप लगायो भने उसका क्रियाकलापसँग जोडेर आरोप लगायो होला। तर पनि हाम्रो सिस्टमले के भन्छ भने न्यायालय अदालत नै अब तपाईँको चाहिँ अन्तिम मुद्दाको फैसला गर्ने अथवा संविधानको व्याख्या त ऊ अन्तिम व्याख्याकर्तै हामीले न्यायालयलाई अधिकार दिएको हुनाले उसले जे गरिदिन्छ त तपाईँ राजनीतिक हिसाबले सहमत असहमत जेसुकै हुनुहोस्, तर उसले गरिदिएको फैसला हामीले मानेरै जानुपर्ने हुन्छ। र हो नि त, हामीले परमादेश आउँदै गर्दा राजनीतिक असन्तुष्टि, राजनीतिक असहमति हाम्रो रह्यो होला, तर परमादेश त कार्यान्वयन भएर गयो। जति बेला एमाले चाहिँ सरकारमा थियो, एमाले सरकारबाट बाहिर गयो। त्यसो भएको हुनाले राजनीतिक विमति तपाईँको रहन सक्छ राजनीतिक मुद्दाहरूमा, तर न्यायालयले गर्ने फैसलालाई मान्नुपर्ने हुन्छ।
होइन, तपाईँले कसरी हेर्नु भएको?
र त्यहाँका
जस्तो अब न्यायालयको फैसला मान्नै पर्छ होइन, न्यायालयप्रति जनताको आस्था विश्वास र भरोसा पनि छ होइन, यसलाई बलियो बनाउनु पर्छ होइन, न्यायपालिकाले नै हाम्रो देशमा न्याय दिने हो होइन, न्यायपालिकालाई कमजोर बनाउनु हुन्न भन्ने पक्षमा म छु सुरुदेखि नै। सुन्नुहोस् है, अब देशमा अहिले न्यायपालिका बलियो बनाउनु पर्छ हामीले भनिरहँदाखेरि न्यायपालिकाले गरेका निर्णयहरूको बारेमा पनि टिका टिप्पणी सुरु भयो।
हजुर
र अर्को एउटा प्रश्न तपाईँलाई कहाँनिर जोड्न चाहन्छु भन्दाखेरि न्यायाधीश हरि फुयालजीको बारेमा जसरी एउटा न्युजहरू आयो नि, हेर्नु भएको छ सोसियल मिडियामा,
एकदम।
किन यसरी आक्रमण भयो त?
अब यस्तो कस्तो भयो भने अहिले मैले फेरि पनि भने कि हामी समाजलाई डिभाइड गर्दैछौँ। कुनै मान्छे त्यही काम गरे बापत कुनै राजनीतिक दलको समर्थक भयो भने अब उसलाई एकदम मिम बनाइन्छ होइन, उसलाई आक्रमण गरिन्छ। कुनै मान्छे त्यही काम गर्छ तर ऊ अर्को पार्टीको छ भने उसले त्यहाँ चाहिँ उन्मुक्ति पाउँछ, उसलाई स्याबास भनिन्छ। त्यसैले यसरी डिभाइड नगरौँ।
हुनसक्छ कोही मान्छे कोही व्यक्तिहरू भोलि पर्ला नि त, जस्तो अहिले रासोपालाई पनि त पर्यो होइन। हिजो नेपो किड्सको नाममा, नेपो बेबीको नाममा आवाज उठाए मान्छेहरूले एकदम चाहिँ तपाईँको चाहिँ होइन, त्यही नाममा तपाईँको चाहिँ देश जल्ने ठाउँसम्म पनि पुग्यो नि त। तर आज उहाँहरूले समानुपातिक बुझाउँदै गर्दा त त्यो काम त उहाँहरूले गर्दो रहेछ। त्यसैले तपाईँको चाहिँ आफैले त्यही काम गर्नु छ भने अर्कोलाई त्यो चिजबाट आक्रमण नगर्नुहोस्। भोलि त हो त, मानौ न रासोपा अहिले हामी सरकार बनाउँछु प्रधानमन्त्री बनाउँछु भनेर त लागेकै छ त। भोलि सरकार प्रधानमन्त्री बनाएपछि बनिसकेपछि अथवा मानौँ बन्ला, बने पछाडि के हुन्छ त? त्यस पछाडि सिस्टमले के भन्छ भने प्रधानमन्त्री चाहिँ संवैधानिक परिषदको अध्यक्ष हुन्छ होइन। अनि त्यही प्रधानमन्त्रीकोले अध्यक्षता गरेको संवैधानिक परिषदले तपाईँको न्यायाधीश नियुक्ति गर्छ, सर्वोच्चका न्यायाधीशहरू नियुक्ति गर्छ, त्यहाँ चाहिँ न्याय परिषद बन्छ होइन। न्याय परिषद चाहिँ सर्वोच्चको चाहिँ प्रधान न्यायाधीशको संयोजकत्वमा हुन्छ, त्यहाँ कानुन मन्त्री चाहिँ सेकेन्ड म्यान हुन्छ। अनि त्यसपछि सरकारले नै न्याय परिषदको सदस्यहरू चाहिँ नियुक्ति गर्छ, सरकारले एकजना नियुक्ति गर्छ। अनि त्यस पछाडि सर्वोच्चको वरिष्ठतम न्यायाधीश हुन्छ। अनि त्यस पछाडि सरकारको प्रभाव पर्दै पर्दैन। अनि त्यो अहिले समानुपातिकमा जसरी उहाँहरूले हाल्नुभयो त्यस्तै कोही मान्छे त फेरि रासोपाको समर्थक पर्ने होला नि, रासोपाका अथवा कोही नातागोता पर्ने होला नि। अनि भोलि के त्यसको मतलब हामी अदालत जलाउँदै गरौँ त रासोपाले चाहिँ सरकार बनाउँदाखेरि यसरी न्यायाधीशहरू चाहिँ यसरी नियुक्ति गरे, अब यसरी उनीहरूले चाहिँ अब पार्टीकरण गरे भन्दै अनि हामी अदालत जलाउँदै त हिँड्दैनौँ नि। त्यसो भएको कारणले यसरी व्यक्तिलाई लक्षित गरेर होइन, कुन दलको समर्थक थियो कि के थियो कि भोटर थियो कि हिजो भन्ने आधारमा त्यो संस्थालाई माथि नै आक्रमण गर्ने, संस्थाको गरिमालाई चाहिँ होच्याउने ढङ्गले जुन आक्रमण सुरु भएको छ यो गलत हो र न्यायालयलाई हामीले जोगाउनुपर्छ। र अन्तिममा न्यायकर्ता होइन, न्याय दिने थलो तपाईँको सबैको विश्वासको थलो न्यायालय नै हो, त्यसैलाई बनाउनुपर्छ। त्यहाँभित्र कमी कमजोरी छन् भने सुधार्नुपर्छ। न्यायाधीशहरूका केही व्यक्तिगत आचरणहरूमा कमी कमजोरी छन् भने त्यसलाई सुधार्नेतर्फ हामी सबै सचेत हुनुपर्छ। तर अब त्यो संस्थालाई नै बिगारेर संस्थालाई नै डढाएर फेरि जनताको विश्वास उडाउने कुरातर्फ चाहिँ हामी लाग्नु हुँदैन।
Thank you so much Sherbahadur Tamangji, समय दिनुभयो नेपाली बहसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर, धन्यवाद।
यो हो नेपाली रेडियो